त्यसमा भ्युज आएन, त्यही भएर रियाक्ट गर्दैन।
ओ, कस्तो डेडली पिम्पल देखाएको छ।
अनि के लेख्ने लेख्ने भइरहेको एकछिन त।
काम गर्ने बेला यस्तो ह्यान्डसम पो देख्छ हौ।
यस्तो सर झिर्र हुँदाखेरि त।
कुर्तामा भएर नचिने हो कि टिकटकमा त कुर्तामा हो र।
ढकेलिँदो रहेछ, कुदेर हुन्छ नि त, उसले टङ्ग हानिदिने।
असिम साथ धक्का भएर धक्काले होला होला है।
So hello guys.
Hello hello.
नजान, हामीले केही बोल्नै पाउँदैन।
हेलो रोशन।
हाई।
कस्तो छ खबर?
एकदम फिट एन्ड फाइन छ।
सो तपाईँको फर्स्ट म्युजिक भिडियो आएको छ होइन?
हजुर।
कस्तो रह्यो त छोटकरीमा एक्सपिरियन्स?
जस अब रमाइलो भयो, फर्स्ट म्युजिक थियो होइन, just it was very awesome नै।
सो आज हामी के गर्न लाग्छ तपाईँहरूलाई थाहा छ?
आज चाहिँ हामी यस्तो रियाक्सन भिडियो दिन गइरहेछौँ है।
त्यसमा भ्युज आएन, त्यही भएर रियाक्ट गर्दैन।
बाई the यो हाम्रो दाइको first video, first music video.
अब राम्रै गरेको होला है, हेरौँ। अब रियाक्ट गरिसकेपछि थाहा हुन्छ कतिको पर्फर्मेन्स दिएको छ होइन।
तपाईँहरूले अहिलेसम्म हेर्नु भएको छैन भिडियो?
छैन छैन, अहिलेसम्म चाहिँ हेरेको छैन।
मैले चाहिँ
यस्तै हो दाजुभाइहरू भने हेर्दैन।
अब
सिधै रियाक्सन दिने भन्ने हाम्रो विचार थियो।
सो तपाईँले यो एक्सपिरियन्स अथवा यो अपर्च्युनिटी कसरी पाउनु भएको थियो?
अपर्च्युनिटी चाहिँ अब फर्स्टली भन्नुपर्दाखेरि डिरेक्टर भनौँ या मेरो अब सिङ्गर भनौँ, मेरो आफ्नै अङ्कल, उहाँले मलाई अफर गर्नुभएको थियो भिडियो खेल्छ।
सो नेपोटिजम भन्न मिल्छ यसलाई?
नेपोटिजम पनि अलिक भन्न मिल्दैन, अब उहाँले अलिकति क्यापेबल देखेर नै अब गर्छस् त भनेर अफर गर्नुभएको नि त।
सो तपाईँसँग मोडलिङको एक्सपिरियन्स पनि छ होइन?
मोडलिङको हजुर, पहिला एक दुई ठाउँमा फोटोसुट गरेको थिएँ।
ल ठिक छ, सुरु गर्नु त भिडियो ल।
ओके।
सो आजको भिडियोमा चाहिँ तपाईँले ओभरअल एक्सपिरियन्स कस्तो रह्यो सुनाइदिनु होइन?
हजुर, हुन्छ।
म्युजिक भिडियो प्ले गर्दा हुन्छ।
हस्।
धेरै भयो तिमीलाई कुरेको, तिमी कहिले आउँछौ माया?
यस्तो मिठो छ, यस्तो मिठो डायलग छ, मलाई यस्तो मन पऱ्यो क्या यो डायलग। लगभग मैले धेरैचोटि सुनिसकेँ, मोर देन लाइक 30-40 टाइम्स भइसक्यो क्या। अब स्टोरीमा हाल्नु भएको थियो अङ्कलले, खास सुनेको सुनेको क्या, यो यस्तो मन पऱ्यो क्या मलाई यो।
अब राजन श्रेष्ठको फिल्म, अब हाम्रो अङ्कल नै हुनुहुन्छ है, डिरेक्टर भनौँ न, अब प्रोड्युसर डिरेक्टर के भन्छ है?
कुन चाहिँ हो सुजय, त्यो बोकेको हो कि पछाडिको हो?
दाइले त्यो कपीमा के लेख्यो भन्ने चाहिँ कुरा हो कि।
त्यतिखेर के लेखा होला त?
गर्लफ्रेन्डको नामहरू होला, अरू त के।
अब त्यो ड्रोन सट खिचिरहेको थियो, अनि ल कपी दिनुभएको थियो, कप अनि पेन दिनुभएको थियो, अनि लेख भनेर दिनुभएको थियो क्या मलाई। अनि के लेख्ने लेख्ने भइरहेको एकछिन त, अनि लेख भन्नुहुन्छ, अब के लेख्ने के लेख्ने भयो। अनि यसो एक दुईवटा डायलग साइलग लेख्थेँ, अनि त्यहाँपछि त्यही गीतै कपी हानेँ क्या, टङ्कारम गीतै गीत गीतै गीत लेखेँ होइन। अनि त्यो ड्रोन सट खिच्दाखेरि क्या, त्यो ड्रोन अब माथि माथिबाट खिच्छ, अनि यस्तो यस्तो सर झिर्र हुँदाखेरि त कस्तो मनै चाहिँ सुरिङ्ग भयो क्या, ड्रोनले आएर हान्छ कि अनि अब मान्छे कन्ट्रोल न हो होइन।
बितिसक्यो तिम्रो यादको सिरेटोले मनै चिसो भयो सपनीमा मेरो।
त्यो उ गर्ने बेला क्या, हग गर्ने बेला क्या, म अब यसरी बसिरहेको हुन्छ होइन, पछाडिबाट आएर हग गर्दाखेरि चाहिँ ढकेलिँदो रहेछ, कुदेर हुन्छ नि त, फोर्सले टङ्ग हानिदिने होइन, फुत्त अगाडि गयो क्या म। फर्स्ट मैले त दुई टेक कि तिन टेक लिएँ यतिखेर चाहिँ मलाई याद छ होइन, तिन टेक यस्तो दुई टेक लिएँ, फुत्त अगाडि गयो क्या म। अनि त्यो झन् लड्ला लड्ला जस्तो, तर अनि फेरि ऊ के अरे त्यो क्यामेराम्यानले चाहिँ एकदम राम्रो छ, एकदम राम्रो छ, अलिकति हेर्दाखेरि अलिक ओरिजिनल जस्तो देख्छ नि त होइन। अब आफूलाई केही थाहा हुँदैन, पछाडिबाट आयो भने त अफकोर्स जो पनि अगाडि जान्छ नि, एकदम अब ओरिजिनल जस्तो हुन्छ, अलिकति राम्रो हुन्छ, रियालिटी जस्तो टाइपको हुन्छ भन्नुभएको थियो कि यतिखेर।
यो सिनमा त राम्रो चाहिँ राम्रो देखाएको छ है, यो अलिक दुब्लो चाहिँ देखाएको छ।
यस्तो हेर्दा त अनमोल केसीको अलिकति लुक्स आइरहेछ है। तर अब बिहाइन्ड the scene अस्ति हामीले कुरा गर्दाखेरि चाहिँ अब झन्डै अब कालाबाट तल खसे जस्तो अब लागिरहेको थियो हामीलाई है। अब यहाँ त त्यस्तो गरेर नि रहेछ, देखाएको छैन होइन। तर त्यतिखेर चाहिँ हामीले अब एक दुई टेकमा त काला खस्यो कि यस्तो सोचिरहेको थियौँ हामीले है।
जस्तो लाग्यो।
तर सिन त अब राम्रै छ हेर्दाखेरि अब।
ओ ओ मूर्ति।
केटीले अँगालो मार्दा त हाँस्नुपर्छ नि।
यो चाहिँ अलिकति हार्ट टचिङ नै छ है यो सिनको। अब अलिकति कुरा गर्नुपर्दा चाहिँ अब
ओ, कस्तो डेडली पिम्पल देखाएको छ यहाँ यस्तो टिक्कै। Who is the editor?
Pimple चाहिँ दामी देखाएको छ, दामी।
एकछिन त्यो हुन्छ नि स्यान्डो मात्रै लाएर सुतेको छ होइन, उठेको छ, त्यो क्यामेरा अगाडि छ होइन, एकछिन त कस्तो फिल लाग्यो त्यो भिडियो बनाउँछ नि त्यो रुमभित्रको, त्यस्तो अर्कै अर्कै फिल हुँदो रहेछ क्या त्यतिखेर। त्यो कस्तो फिल भएको थियो भने मलाई वरिपरि मान्छे नै मान्छे छ होइन, अनि आफू चाहिँ यहाँ सुतेको छ, उठ्याएको छ, सुतेको छ, उठ्याएको छ है, कस्तो के भन्ने अब एकताली मात्र पनि उठेर नहुने क्या, अब दुई तिनवटा एउटा क्लोज सर्ट रे, एउटा अब यतापट्टि सर्ट रे, यता त्यस्तो सर्ट रे होइन, कस्तो कस्तो क्या।
काम गर्ने बेला यस्तै ह्यान्डसम पो देख्छ हौ।
दाउरा बोक्दाखेरि पनि एकदम रमाइलो घटना छ क्या यो। सबभन्दा फर्स्ट सर्ट हो क्या यो दाउरा बोकेको चाहिँ फर्स्ट सर्ट, अब मेकअप गरिसकेपछिको फर्स्ट सर्ट चाहिँ हामीले दाउरा बोकेको थियो। अन्त अब जा भन्नुभयो, दाउरा बोक्यो, दाउरा बोकेर आइज भन्नुभयो, गएँ होइन। फ्याल भन्नुभयो, फ्यालेँ। अब यति मात्र गरेर नहुँदो रहेछ क्या भिडियोमा चाहिँ। अब हामीले टिकटकहरू यताउति बनाउँदा चाहिँ अब फुत्ता हाल्यो सक्यो कि। अब फेरि त्यो दाउरा बोक्नुपर्ने, फ्यालेको नि भिडियो, अब क्लोज सर्ट हान्नुपर्ने होइन। अब भित्र यो भित्रको नि सर्ट छ क्या यहाँ, भने नि ठ्याक्क भित्रको सर्ट आयो नि, भित्रबाट नि सर्ट हानेको थियो। जस यो दाउराको मात्र सिन बनाउँदा 5-10 मिनट जस्तो लागेको थियो। 5-10 मिनट यत्तिकै दाउरा बोक्कै बोक्कै गर्दाखेरि त यस्तो दुख्ने होइन क्या, पुरै दुख्यो। यता त छालै गएको थियो मेरो अलिकति त त्यो दाउराले कोचारेर क्या। यतिखेर चाहिँ मैले त्यो खास केटी थिएन क्या, केटी मेकअप गर्दै थियो, अङ्कल हुनुहुन्थ्यो होइन। दुई ताली टेक ल्याएको थिएँ कि अङ्कललाई देख्दा फिलिङ्स आएन भनेर केटी नै ल्याएर अगाडि राख्थेँ क्या। कस्तो के भन्ने अब।
ओ
हो हाँस्यो हाँस्यो, एकचोटि त हाँस्यो।
त्यहाँ चाहिँ अति नै इनोसेन्ट देखाएको छ है, अति नै इनोसेन्ट। मकै खोसाल्न पनि आउँदो रहेछ र।
भूत हो कि क्या हो?
त्यतिखेर यो मकै खोसालेको थियो हामीले होइन, मकै खोसालेको जम्मा 3टा कि 4वटा त मकै राखेको थियो होइन, मकै सकिरहेको क्या। त्यही मकैलाई फेरि टालेर होइन, त्यही अब त्यो खोसालेको त्यो हुन्छ नि, त्यही टालेर फेरि खोसाले क्या।
अघिदेखि हामीले को एक्टरको त कुरै गरेको छैन है। केटी चाहिँ को हो अलि चिन्छ? टिकटकतिर भाइरल छ भन्ने सुनेको थिएँ मैले। तिमी अहिले टिकटक चलाइरहेको छौ, थाहा छ? के कुरा छ सञ्जीव दाई?
नो आइडिया।
तपाईँ त अलिकति
खै कुर्तामा भएर नचिने हो कि? टिकटकमा त कुर्तामा हुँदैन।
जे भए नाम चाहिँ के अरे, अस्मिता ढकाल रे होइन?
अस्मिता ढकाल लेखाएको छ।
अब हेर्दा त अब
अस्मिता धकाल भएर धकाले होला होला। बच्चा त मोटै रहेछ र।
अहिले पो लास्टै पातलो है। अब खै
ट्रेजेडी परेको।
यो साँच्चीकै पनि पऱ्यो होइन यसको यस्तै।
लकेटको सिन यस्तो फाल्छ है।
तर त रियल लाइफ, यसलाई त रियल लाइफ नै फिलिङ आयो होला होइन, एकचोटि यस्तै भएको छ त। ट्रेजेडी।
यो चाहिँ अहिले है अब त्यहाँ आएपछि सोध्नुपर्छ है।
नाम चाहिँ नलिउँ, नाम चाहिँ फ्ल्यास नगरिदिउँ। फाइदा चाहिँ धेरै उठाएको छ केटोले। यसलाई यहाँबाट फाइदा भनेको के थाहा छ? पपुलर होस् नहोस् त्यो एउटा फाइदा, अनि अर्को भनेको अस्ट्रेलिया र युरोपले धेरै ह्यान्डसम भनेर होइन, अस्ट्रेलिया र युरोपको
हो
सुनेको सुनेको।
गर्लफ्रेन्डहरूले।
अब
लगभग हामीले कति चाहिँ 3-4 मिनट जस्तो त्यत्तिकै के गरेको थियो होइन। एकताली त झनै लडेको पनि थियो, समातेको थिएँ मैले, झनै लडिसकेको थिएँ अस्मिता। अनि के अरे 3-4 मिनटसम्म यसो यत्तिकै बस्या बसेँ क्या। अनि तलबाट चाहिँ फेरि त्यो बच्चाहरू को को अब बाख्रा चलाउनु आउने मान्छेहरू को को थियो कुनै होइन गाउँमा होइन, सिटी बजाएर के के गरे गरे त्यहाँ नाना के के भन्दै थियो होइन। अनि मलाई चाहिँ कस्तो कस्तो त्यो लाइक कस्तो डर लागेको जस्तो होइन, अब अलिकति आफू अलिकति लाइक अलिक लज्जित भएको जस्तो फिल भइरहेको थियो क्या देखेर चाहिँ।
आधी लकेट चाहिँ खै त अनि।
त्यो त डोरी मात्रै छ त, लकेट छैन त।
यो चाहिँ this is the scene क्या है। ओहो हार्ट ब्रेकको यस्तो यस्तो लकेट फालेको यस्तो।
तर मैले सुनेको यो मैले सुनेको यो लकेट फाल्दाखेरि क्या, लकेट फाल्दाखेरि क्यामेरामा लागेको थियो अरे।
ओ हो अँ त्यही मैले पनि त्यही सुनेको थिएँ।
यो लगेट फ्याल्दाखेरि होइन सुरुमा मुनि फ्यालेको होइन, मुनि फ्यालिस रे के, मुनि फ्यालिस रे होइन, मेरो पाला झट्टाएर यस्तरी दिएको र ड्याङ्ग लगाएर क्यामेरामा ठोकिरहेको क्या, झन्डै क्यामेरा फुटेको भने।
अरे
भिडियोको अब फ्रेम हेर्दा चाहिँ अब दुईटा अब के हो, दुईटा टाइमलाइन भनौँ न होइन, अब नर्मल भाषामा दुईटा टाइमलाइन चाहिँ एकैचोटि चलाइरहेको छ, बच्चाको र ठुलोको। त्यो चाहिँ अलिकति बुझेन है। अब अर्को पार्ट पनि आउँदैछ रहेछ, अब त्यो आइसकेपछि अब पुरै क्लियर हुने हो कि है। अब अहिले चाहिँ अब त्यति भन्न सकिँदैन, अहिले अब भिडियोको मजा लियो होइन।
तैँले बोलेकोमा अर्को छुट्टै रियाक्सन दिनुपर्छ जस्तो।
अब खै अब हाम्रो प्रोड्युसर, कम्पोजर होइन, डिरेक्टर जो भनौँ, त्यो चाहिँ अब हाम्रो अङ्कल नै हो होइन।
यस्तो अलि राम्रो भन्नु न, अर्को भिडियोमा हामी आउँछौँ कि
अनि त्यही अब अर्को भिडियोमा तपाईँ आउने
है। हामी भने हामी
ए
ओके,
सो कस्तो रह्यो त ओभरअल एक्सपिरियन्स गीतको?
अब आफ्नै दाजुले खेल्नु भयो, नराम्रो भयो नि राम्रो भन्नु परेको,
अब
होइन, राम्रो छ।
तर ओभरअली अब हेर्दा चाहिँ अब राम्रै भनौँ।
तर राम्रै छ।
सो यसको पार्ट 2 नै आउँछ भनेको छ होइन?
हजुर,
So what is your expectation त्यो पार्ट 2बाट चाहिँ?
केटाको तर्फबाट भने हो कि केटीबाट
अब भित्र लुकेको कहानी किन छोडेर गएको त्यो देखाउनु न त, यो नर्मल धेरै नै नर्मल म्युजिक भिडियो छ यो।
नर्मल हो। अब सस्पेन्स चाहिँ क्रिएट भएको छ होइन। अब त्यो टाइम अब अगाडि सम्झ्या हो कि पछाडि के के भयो हो क्रिएट छ।
अहिलेसम्म त नाइ नभन्नु ल, 5 को छ नि त्यो केटी पछि पछि लाग्ने भूत जस्तो त्यस्तै छ।
अनि
वर्ष र
त्यस्तै छ अब
त्यो केटा हिँडे हिँडै गर्छ अनि केटी उनीहरू स्वस्तिमा खड्का छ नि, पछि पछि लागेको गर्छ, लास्टमा भूत हुन्छ नि।
यो त्यो हुन्छ नि है।
त्यहाँ पनि त्यो केटा हिँडे हिँडै मात्रै गर्छ त्यो फिल्मभरि। यो त म्युजिक भिडियो, त्यहाँ त हिँडे हिँडै गर्छ त्यो फिल्मभरि हिँडे।
अब त्यो पनि हुनसक्छ होइन। अब डिरेक्टरले के अब सस्पेन्स क्रिएट गरिराखेको थियो हामीलाई थाहा हुँदैन। अब पार्ट 2 रिलिज भएपछि मात्रै अब हेर्छौँ हामी, रियाक्ट गर्छौँ फेरि फेरि होइन।
सो हाम्रो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब ओके, अब पार्ट 2 पनि आउँदैछ होइन। अब कति 53K पुगिसकेको रहेछ भ्युज चाहिँ होइन। अझै पनि अब सपोर्ट गर्दै जानु होला, माया गर्दै गर्नु होला होइन। अब यस्तै यस्तै भिडियोहरू पनि फेरि आइरहेको छ होइन। अनि जति पनि भ्युज गरिसक्नु भएको छ, जति पनि कमेन्ट गर्नुभएको छ, उहाँहरू सबैलाई चाहिँ एकदमै मेरो तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छु होइन। From bottom of my heart I want to thank all the viewers, commenters as well as subscribers है।
सो अनि तपाईँहरूको सिङ्गरलाई अनि हाम्रो एक्टर भाइ सुजनलाई चाहिँ के, रोशनलाई चाहिँ के छ मेसेज?
अब मेसेज प्लस अनि एडभाइस, अब सजेसन जे भन्दा नि हुन्छ होइन।
बेस्ट विसेस।
अब फर्स्ट भिडियो त अब फर्स्ट भिडियो खेलेको मध्ये होइन, अब एक्टिङ अब पर्फर्मेन्स हेर्दा त अब राम्रो राम्रै छ होइन। अब अझै इम्प्रुभ त होला नै होइन पछि पछि गएर। अब अहिलेको लागि त अब राम्रै छ भनौँ होइन, राम्रो छ।
त्यही छ, बेरोजगार थियो, केही त काम पायो।
ओ अनि राम्रै छ भनौँ। अब ए अब के अरे
अब नेक्स्ट भिडियो अस्ट्रेलियामा
सुरुमै अब सुरुको भिडियोमा यतिको राम्रो अब पर्फर्मेन्स दिनु भनेको अब राम्रो कुरै हो। अब यति नै भनौँ, अरू त के भन्नु र होइन।
क्यामेरा अगाडि भएर यस्तो राम्रो बोलिरहेको थियो।
ल
सो हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब भ्युवर्सहरूलाई चाहिँ के भनौँ त भन्दाखेरि अब हेरिदिनुहोस् भिडियो, अब लाइक सेयर जे सकेसम्म जे हुन्छ अब गरिदिनुहोस् होइन।
मिठो मिठो कमेन्ट गरिदिनु होला।
अब first time हो,
Link in
अब भ्युवर्स बढी आयो भने यसो पनि पैसा पाउँछ, हामीले पार्टी पाउँछ कि नत्र त काम गर्नु।
पार्टी त अवश्य नै होइन, अब आउनु परिहाल्यो, पार्टी नभए त अब यस्तो रियाक्सन
पार्टी is pending.
त्यही भएर हाम्रो पार्टीको लागि भए पनि सबले हेरिदिनु होला।
दिइरहेको छ होइन।
Thank you Roshan for sharing experience होइन। सो अनि बेस्ट अफ लक पनि भविष्यको भिडियोजहरूको लागि।
Thank you so much है। अब ओके,
हाम्रो दाजुभाइहरूले चाहिँ प्रगति गरेको यसरी हेर्दै जान पाऊँ हामीले पनि, अनि मिल्छ भने हाम्रो अरू दाजुभाइहरूले पनि भिडियोमा लिएर आउँ होइन
हस् भइहाल्छ।
So thank you Roshan,
Okay okay okay, bye bye.
thank you very much guys, thank you, thank
This is we bros.
We bro
you,
We bros.
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
thank you.